दर्शकबिन, जनआवाज कार्यक्रममा छौँ र आज हामी आइपुगेका छौँ दंगीशरण गाउँपालिकामा र दंगीशरण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेल सर हाम्रो माझमा हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद।
सर, अहिले कोभिडको धेरै प्रभाव देशैभरि परिरहेको अवस्थामा दंगीशरण गाउँपालिकाको अवस्था के छ भनिदिनुहोस् न।
अब कोभिडको चापबाट दंगीशरण गाउँपालिका पनि अछुतो रहेन। सङ्क्रमणको सङ्ख्या पनि त्यत्तिकै रह्यो भने मृत्युको पनि निकै नै छ। हालसम्म 10 जना मैले आजै मात्रै सुन्दैछु, एकजना अर्को पनि डेथ भएको छ भन्ने सुन्दैछु। त्यसैले भयावह स्थिति नै हो। र आज तपाईँसँग मैले कुरा गरिरहँदाको अवस्थामा अब अलि हामी केही सहज भइसकेका छौँ, किनभने हामीले हस्पिटल बनायौँ, औषधि उपचारको व्यवस्था भएको छ। त्यसले गर्दाखेरि अहिले अलि सहज छ। हामी टेस्ट पनि गऱ्यौँ ठाउँ ठाउँमा, त्यसले गर्दाखेरि अहिलेको अवस्थामा अलि सहज छ, तर पहिले भयावह स्थिति नै हो।
सर, दङ्गीशरणमा यति भयावह अवस्था कसरी सिर्जना भयो, के कारणले, तपाईँहरू सतर्क भएर नभएर के कारणले भयो जस्तो लाग्छ हजुरलाई?
यस्तो हो, अब सतर्कता दंगीशरण गाउँपालिकाले मात्रै होइन, अब देशैभरिको समस्या त्यही नै रह्यो। किनभने त्यो समयमा कोरोना सकियो भन्ने खालको एक खालको मानसिकता मान्छेहरूमा रह्यो। अनि भोज भतेरहरू लगायतका सामाजिक कार्यहरू पनि पर्याप्त मात्रामा भए। त्यसले गर्दाखेरि कोरोना चाहिँ प्रसार हुने मौका पायो र त्यो कुरा चाहिँ अब दङ्गीशरणमा पनि त्यो लागू भयो। त्यसैको कारण नै हो भन्ने मलाई लाग्छ प्रसार हुनुमा चाहिँ।
सर, यस्तो महामारीको अवस्थामा विभिन्न सङ्घ संस्थाहरू, त्यसै गरी चाहिँ स्थानीयवासीहरूको सहयोगहरू, साथहरू कस्तो पाइरहनु भएको छ भनिदिनुहोस् न।
होइन, एकदमै हामीले सहयोग पाएछौँ, किनभने अब सरकारले गरेको निषेधाज्ञाको सबैले पालना गर्नुभएको छ। त्यस्तै गरी अब हामीले हस्पिटल सञ्चालन गर्नेमा अक्सिजनको निकै ठुलो समस्या पर्यो। त्यो बेलामा पनि हामीलाई सहयोगी हातहरू निकै आए, उहाँहरूले अक्सिजन सिलिन्डर दिने लगायतको काम गर्नुभयो। अहिले पनि म भर्खरै तपाईँसँग कुरा गर्दै गर्दा एकजना हेफर इन्टरनेसनल मार्फत हामी कोभिडका लागि केही सहयोग प्राप्त गरेर आइरहेछौँ भने जनताबाट पनि सहयोग भयो, जनप्रतिनिधिहरू पनि अत्यन्त रूपमा खट्नुभयो यो कामका लागि। अनि त्यसपछि सबैतिरबाट सहयोग भइरहेछ हामीलाई।
सर, अब यो आर्थिक वर्ष सकिन लागेको अवस्था पनि छ, अब कोभिड पनि यथावत नै छ होइन सर?
हो,
अब सम्पूर्ण कामहरू जुन यो वर्ष आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने हो, सकिन्छ कि सकिन्न, के छ?
यस्तो छ, अब हाम्रो कामहरू पहिले पनि केही भइसकेका थिए योजनाका कामहरू, तर केही बाँकी पनि थिए। ती कामहरू अब कोभिडको के अरे मापदण्ड पुरा गरेर काम भइ पनि रहेछ। त्यस्तै गरी कार्यालयमा हामीलाई चाहिँ सेवा प्रवाह गर्नलाई हामीलाई चाहिँ यो निषेधाज्ञा नलागे जस्तो भयो। हामी करिब करिब थोरै थोरै कर्मचारी भए पनि अफिसमा उपस्थित भएर सेवा प्रवाह गरिरहेछौँ। मलाई लाग्छ अब 15-20 दिन अझै बाँकी छ हामीसँग काम गर्ने, त्यो अवधिमा कामहरू पनि सकिएला, भुक्तानीको प्रक्रिया पनि करिब सकौँला भन्ने हामी चाहिँ विश्वस्त छौँ।
सर, अहिले विशेष प्राथमिकता यो वर्ष कुन क्षेत्रले पायो हाम्रो गाउँपालिकामा?
खास गरी यो वर्ष यो अहिले रन भइरहेको वर्षमा त अब स्वास्थ्यको क्षेत्रले नै बढी प्राथमिकता पाएको हो। त्यस्तै गरी शिक्षा पनि हो, र पनि अब बालबालिका विद्यालयसम्म जान नसक्ने अवस्था आयो र पनि शिक्षा स्वास्थ्य लगायतकै क्षेत्रमा हाम्रो प्राथमिकता रह्यो।
सर, उपलब्धिमूलक कामहरू के के भयो जस्तो लाग्छ हजुरलाई?
उपलब्धिमूलक कामहरू त करिब करिब अब हाम्रो गाउँपालिकामा यो आर्थिक वर्षको मात्रै कुरा गर्दा त फरक पर्ला, तर समग्रमा यो हाम्रो अहिलेको रनिङ जनप्रतिनिधिहरू आइसकेपछि करिब बाटोहरूको काम कम्प्लिट भएको छ, खानेपानी, सिँचाइ, त्यसै गरी विद्यालय भवनहरू पर्याप्त मात्रामा बनेका छन्, कालोपत्रे सडकहरू बनेका छन्। त्यसले गर्दाखेरि उपलब्धि भएकै छ।
सर, तपाईँहरूको गाउँपालिका अलिकति दुर्गममा पनि छ भन्ने कुरा हामीले सुन्छौँ होइन सर? धेरै वडाहरू दुर्गममा पनि छन् भन्ने कुरा, कतिको गाह्रो पर्छ कुनै पनि काम गर्नुपर्दा भनिदिनुहोस् न।
गाह्रो छ, जस्तो 1 नम्बर वडा, 2 नम्बर वडा हाम्रो टाढाको वडाहरू हो। अब 1 नम्बर वडाको फुर्केसल्ली भन्ने ठाउँ छ, अब त्यहाँसम्म जानै अप्ठ्यारो, बाटोको समस्या है, पानी परेको बेलामा त झन् समस्यै हुन्छ। त्यसले गर्दाखेरि कर्मचारीहरू त्यहाँसम्म पनि खटेर जानुभएको छ। समस्या त छ, अब दुर्गम भएको कारणले सम्पूर्ण सुविधा पुर्याउनलाई पनि कठिन छ भने त्यसलाई पनि मिच्दै कर्मचारी जनप्रतिनिधिहरूले काम चाहिँ गर्नुभएको छ।
सर, तपाईँहरूको कार्यक्षेत्र अथवा गर्नुपर्ने गाउँपालिकाले धेरै क्षेत्रहरू रहन्छन्, धेरै कामहरू रहन्छन् होइन सर? अब के छ आउने वर्षको लागि, आउने आर्थिक वर्षको लागि भनेर विशेष फोकस केलाई दिनुहुन्छ तपाईँहरूले जस्तो लाग्छ?
अब यो विशेष फोकस दिने सन्दर्भ चाहिँ जनप्रतिनिधिहरूको कुरा हो, तर हालसम्मको सिनारियो हेर्दाखेरि अब आउने आर्थिक वर्ष पनि स्वास्थ्यकै क्षेत्र, खास गरी कोरोनाकै क्षेत्रलाई नै बढी फोकस गरेर जानुपर्छ भन्ने नै लाग्छ। किनभने अब हस्पिटलले निरन्तरता पाउनुपर्ने होला होइन, अझ यो तेस्रो लहर आउने भन्ने पनि सुनिन्छ कता कता। त्यसले गर्दाखेरि त्यसैलाई नै फोकस गरेर र अरू सानातिना अरू कार्यक्रमहरू, कृषिको कार्यक्रमहरू, खास गरी रोजगारी सिर्जना हुने खालका कार्यक्रमहरूमा फोकस गर्ने नै सोच बनाएको देख्छौँ हाम्रा जनप्रतिनिधिहरूको।
सर, यसरी अब कोरोनाले गर्दाखेरि अन्य विकासका कामहरू ओझेलमा पर्यो भन्ने कुरा जताततै फैलिएको अवस्था छ। अब मात्र स्वास्थ्यलाई प्राथमिकता राख्ने हो कि अन्यलाई पनि केही प्राथमिकता राखिन्छ?
होइन, अरू पनि हुन्छ, तर खास गरी अब पहिलो कुरा त स्वास्थ्य नै हो। त्यसकारण स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर अन्य कामहरू पनि अगाडि बढ्छन्, नबढ्ने होइन।
के सर, यो भए अवस्थामा सम्पूर्ण वडा अध्यक्षले त्यसै गरी गाउँपालिकाको तपाईँको चाहिँ कार्य समितिको कतिको मिटिङहरू के कस्तो भइरहेछ, कस्ता कस्ता छलफलहरू भइरहेछन्, यो स्पष्ट पारिदिनुहोस् न।
यो बिचमा हामी खास गरी यही कोभिडकै सन्दर्भमा बस्यौँ मिटिङ, जस्तो कार्यपालिकाको मिटिङ बस्ने कुरा छ, त्यो हामी यही कोभिडलाई नै मध्यनजर राखेर यसैको नियन्त्रण कसरी हुन्छ, कसरी औषधि उपचार गर्ने भन्ने सन्दर्भमै बसेका छौँ। अब बजेट तर्जुमाको सन्दर्भ कुरा पनि छ, त्यसका लागि पनि बसेका छौँ र फेरि पनि बस्दैछौँ।
बजेटको कुरा निकालिहाल्नुभयो सर, बजेट के कस्तो छ, कतिको सन्तुष्टिजनक बजेट छ भन्नु?
नै बजेट अहिले बनिसकेका छैन होइन, यसमा सन्तुष्टि र असन्तुष्टि भन्ने बेला अझै भएको छैन, किनभने कोभिड बनिसक्नुपर्ने बेला त हो। कोभिडको कारणले आज आएर पनि हामीले त्यो भन्नुपर्ने अवस्था छ, किनभने सबै अन्य काममा व्यस्त भइयो, कोभिडकै काममा व्यस्त भइयो। अर्को कुरा अब सामाजिक दूरी,
केन्द्रीय सरकारले जुन बजेट निकाल्यो त्यो कतिको सन्तुष्टिजनक हजुरलाई लाग्छ, के छ?
अब यो अलिकति राजनीतिक विषय हुन जान्छ होइन। अब केन्द्र सरकारले बजेट ल्याएको विषयमा मेरो धेरै कमेन्ट छैन, ठिक छ जस्तो लाग्छ।
ठिक छ भनेर भन्नुहुन्छ।
हजुर।
त्यो भागीराम सर अब यस गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। भागीराम सरबाट भएका उल्लेखनीय कार्यहरू, उहाँको कार्य तपाईँको चाहिँ शैली, त्यसै गरी क्रियाशीलता कतिको छ गाउँपालिकाप्रति भनिदिनुहोस् न।
नै अध्यक्षज्यूको क्रियाशीलता छ र अहिले यस गाउँपालिकामा उहाँहरू आउनुभन्दा आइसकेपछि गाउँपालिकाको धेरै क्षेत्रमा अघि पनि मैले भने बाटो, खानेपानी, बिजुली लगायत सम्पूर्ण पूर्वाधारका क्षेत्र होस् अथवा सामाजिक क्षेत्र होस्, त्यसमा केही प्रगति भएकै देख्छु। खास गरी विद्यालयको क्षेत्रमा अझ विद्यालय भवनहरू कस्तो अवस्थामा थिए, आज आएर कस्ता भएका छन् होइन, त्यसले गर्दा प्रगति भएकै देख्छु मेरो तर्फबाट।
सर, तपाईँको गाउँपालिकामा विशेष गरी कुन जातिहरू बढी चाहिँ हुनुहुन्छ भनिदिनुहोस् न।
हाम्रो खास त अब थारू जातिकै बाहुल्यता भएको हो।
त्यो थारू जातिलाई भनेर विशेष गाउँपालिकाबाट अहिलेसम्म भएका उपलब्धिमूलक कामहरू केही छन्?
अब त्यस्तो ठ्याक्कै थारू जातिलाई मात्रै भनेर त केही केही कार्यक्रमहरू जस्तो माघी महोत्सव भने जस्ता उहाँहरूलाई टार्गेट गरेर गर्ने कार्यक्रमहरू केही केही हुन्छन्, तर त्यस्तो एकदम स्पेसल उहाँहरूलाई मात्रै भनेर चाहिँ त्यस्तो छैन। समग्रमै सबैको, किनभने अब बाहुल्यता उहाँहरूको हुँदैमा पनि अरूको बस्ती नभएको होइन होइन, यो त मिश्रित बस्ती भएकै ठाउँ हो, बाहुल्यता चाहिँ उहाँहरूको हो। त्यसले गर्दाखेरि समग्रमा जाने योजनाहरूबाट कार्यक्रमहरूबाट पनि उहाँहरू नै लाभान्वित हुने हो।
सर, दाङ जिल्लामा 10वटा पालिका विशेष दुर्गम भनेर बङ्गलाचुली, त्यसै गरेर चाहिँ दंगीशरण, बबई, शान्तिनगरलाई लिइन्छ होइन सर? र हामीले के पनि सुनेका छौँ भने यी चार पालिकामा अलि भ्रष्टाचार बढी हुन्छ, अनियमितका कामहरू बढी हुन्छन् भन्ने कुरा सुनेका छौँ, यो साँचो हो?
यो त अब दुर्गम हुँदैमा भ्रष्टाचार हुने भनेपछि त तपाईँको कस्तो भने अब नेपाल त धेरै दुर्गम भएको ठाउँ हो होइन, त्यसले गर्दा त्यो एकदमै झुटो कुरा हो यो। किनभने हामीले गरेका खर्चहरू सार्वजनिक गरिरहेछौँ, मासिक रूपमा हाम्रो खर्च सार्वजनिक हुन्छ, यत्र जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, मिडियाहरू हामीसँग हुनुहुन्छ। दुर्गम भनेर तुलसीपुरबाट यहाँसम्म कुनै पनि पत्रकार अथवा सूचना माग्ने मान्छे आउनलाई जम्मा आधा घन्टाको दूरी हो, जान आउन
तर जनताहरू तपाईँको चाहिँ यी पालिकाका चाहिँ जनताहरू अलिकता चाहिँ अशिक्षित अथवा चाहिँ अलि चाहिँ टाठाबाठा नहुनाले पनि गर्दाखेरि अलिकता चाहिँ भन्ने कुरा सुन्छौँ नि सर, के?
होइन, त्यस्तो होइन। दंगीशरण गाउँपालिका तपाईँले भने जस्तो बङ्गलाचुलीसँग जोड्ने गरीको दुर्गम पनि होइन, किनभने एउटा दुईवटा वडा अलिकति टाढा मात्रै भएको हो र यहाँको शैक्षिक स्थितिको कुरा गर्नुहुन्छ भने नराम्रो छैन, राम्रो छ। वैदेशिक रोजगारीमा त्यत्तिकै जानुभएको छ होइन। त्यसले गर्दाखेरि जनताहरू हामी कहाँ सूचना माग्न नआएको होइन, बाहिर बाहिरबाट पनि हामीसँग सूचना माग्न आउनुहुन्छ, जस्तो सुकै सूचना पनि। त्यसै मिडियाहरू हरदम यो तपाईँसँग म कुरा गर्दैछु, हामी हाम्रा कुराहरूलाई पारदर्शी, कोभिडका कारणले केही कमी भयो होला, तर हाम्रा काम कारबाहीलाई पारदर्शिता गर्ने कुरामा हामी सधैँ तत्पर छौँ, अहिले पनि गरिराखेका छौँ भने यो कुरा चाहिँ अलि मिथ्या हो जस्तो लाग्छ।
एउटा जिज्ञासाको कुरा फेरि तपाईँलाई मैले राखिहालेँ सर, बबई गाउँपालिका त्यसै गरेर दंगीशरण गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतहरू धेरै वर्षसम्म टिकिरहनु भएको छ एउटै गाउँपालिकामा भन्ने कुरा सुन्छौँ नि, किन होला सर?
त्यो त किन होला,
त्यसै गरी अब बङ्गलाचुलीको पनि त्यस्तै भन्ने कुरा चाहिँ हाम्रो चाहिँ सुनिरहेछौँ।
त्यो त किन होला भने
तर शान्तिनगरमा तपाईँको धेरै प्रमुख प्रशासकीयहरू चेन्ज भइरहेको, सरुवा भइरहेको अवस्था पनि भन्ने कुरा।
यसमा मूल्याङ्कन गर्ने चाहिँ बाहिरी पक्षले नै हो। किन जस्तो अब त्यही बोर्ड हेर्नुभयो भने यहाँ पनि 2 महिना 3 महिनामा सरुवा भइरहेको अवस्था थियो।
तर तपाईँ आइसकेपछि अलि धेरै
अलिक म आइसकेपछि चाहिँ म 2 वर्ष पुग्यो मेरो, अब मेरो अवधि पुगेको हो। खास गरी कर्मचारी हाम्रो चाहिँ एक ठाउँमा गइसकेपछि 2 वर्षसम्म काम गर्न पाउने नै हो नियमअनुसार, तर बिचमा सरुवा भइदिन्छ, त्यो अलग कुरा हो होइन। अब मेरो 2 वर्ष पुगेको छ, यसलाई चाहिँ एकदम म्याक्सिमम् बस्यो भन्ने पनि होइन। एकदम त्यो 2 महिनामा सरुवा भयो, यसले सरुवा हुँदा पनि सुख केही गरे पनि छैन कि, सरुवा भए पनि यसले त्यहाँ राम्रो काम गर्न सकेन, त्यही भएर चाँडै सरुवा भयो, बसे पनि सुख छैन, यो के रहेछ र बसिएको छ त्यहाँ भन्ने।
किन यो सरुवा हुने चाहिँ यो प्रवृत्ति छ नि सर, किन हुन्छ यो? जनप्रतिनिधि र तपाईँको कर्मचारी बिचको यो अलिकति तालमेल नमिलेर हो अथवा के लाग्छ?
त्यो त त्यही नै हो। जस्तो अब प्रमुख प्रशासकीयहरूको चाँडो चाँडो सरुवा हुने कुरा चाहिँ जस्तो मलाई लाग्छ अब यो ब्युरोक्रेसीको कुरा हो होइन। अब कसैको भनसुनले पनि चल्ने कुरा छ, अब कसै त्यहाँ स्थानीय तहमा कुरा नमिल्ने कुरा पनि हुन्छ होला होइन।
हजुर
तर म जहाँ बसेको छु म त्यस्तो भएको छैन। म
सर, यो बङ्गलाचुली गाउँपालिकामा राजनीतिक दबावहरू त्यसै गरी खिचातानीका कुराहरू कतिको पाउनु भएको छ हजुरले?
अब बङ्गलाचुलीमा अहिले त म छैन होइन। तपाईँले पहिले बसेको थियो भन्ने सन्दर्भबाट सोध्नुभयो भने खासै छैन त्यहाँ।
हजुर हजुर, तपाईँहरूकोमा के छ तपाईँहरू गाउँपालिकामा?
हाम्रो पनि त्यस्तो केही छैन। जो सबै राजनीतिक दलबाट सपोर्टै छ। हामीले जति बेला राजनीतिक दलहरूलाई सपोर्ट चाहिने कार्यक्रम हुन्छ नि, त्यो विपदको बेला भयो लगायतमा हामी उहाँहरूलाई बोलाउँछौँ, सपोर्ट गर्नुभएकै छ।
हजुर
अब जनप्रतिनिधिहरू पनि एक आपसमा त्यस्तो झगडा पर्ने त्यस्तो खालको अहिलेसम्म
सर, शान्ति सुरक्षा पनि अलिकति फितलो भन्ने कुरा सुनेका छौँ नि चाहिँ तपाईँहरू गाउँपालिकामा, कस्तो लाग्छ हजुरलाई?
त्यस्तो शान्ति सुरक्षा फितलो भन्ने त अब हामी कहाँ प्रहरी चौकीहरू छन् सबै करिब करिब तपाईँको सबै ठाउँमा त्यस्ता संवेदनशील ठाउँहरूमा। अब इलाका प्रहरी कार्यालय पनि छ यहाँ। त्यसले गर्दाखेरि
तर बढी तपाईँको चाहिँ दुर्घटनाहरू तपाईँको चाहिँ अब अलिकति लडाइँ झगडाहरूदेखि लिएर अलि बढी चाहिँ यतातिर पश्चिमतिर बढी हुन्छ भन्ने कुरा चाहिँ।
त्यस्तो मलाई लागेको छैन। यो त जहाँसुकै हुने हो अलिअलि होइन।
हजुर
तपाईँको अब राजधानी जस्तो जहाँनिर पनि प्रहरी हुने ठाउँमा पनि त्यस्तो के अरे अपराधको घटनाहरू घटेकै छ होइन। यही तुलसीपुरमा सबभन्दा बढी घट्या जस्तो सुनिन्छ होइन। त्यस्तो दङ्गी शरणमा स्पेसल एकदम अपराधी क्रियाकलापहरू धेरै छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन।
अब सर, अब के छ सर, अब के प्लानिङहरू अब असार नजिकै आइरहेछ, अब यो म गर्नुपर्ने बाँकी कामहरू के छन् भनिदिनुहोस् न।
अब हामीले खासमा गर्नुपर्ने उपभोक्ता समितिहरूले अथवा ठेकदारहरूले कार्य सम्पन्न गरिसकेका तिनीहरूको भुक्तानी दिने छ पहिलो कुरा होइन। अनि त्यसपछि बिचमा तपाईँको यो सुरक्षित आवास अन्तर्गत हाम्रो 50,000 रुपियाँ प्रति साना भएकोले पाउने थियो, त्यहाँ उहाँहरूको निकास आएको छैन, त्यसको दबाबमा छौँ। उहाँहरूलाई दिन पाएपछि उहाँहरूको फुसको छाना विस्थापित हुन्थ्यो होइन। त्यो हामी एउटा दबाबमा छौँ। खास गरी अहिले भुक्तानीको प्रक्रियामै छौँ र नयाँ बजेट कसरी फर्मेसन गर्ने।
अब उपभोक्ता समिति पनि भनिहाल्नुभयो, अब उपभोक्ता समितिलाई त तपाईँको चाहिँ भ्रष्टाचारको पाटोको रूपमा पनि हाम्रो समाजले लिन्छ नि सर, कतिको सफा स्वच्छ छ हाम्रो उपभोक्ता?
सबै ठाउँलाई हेर्न एउटै नजरले हेर्न हुन्न होइन। उपभोक्ता समितिहरूले अत्यन्त राम्रो काम पनि गर्नुभएको छ। त्यसमा के छ भने कर्मचारी ठिक भइदियो भने उपभोक्ता समिति ठिक हुन्छ भन्ने हाम्रो मान्यता छ। जस्तो पोहोर सालको तपाईँ हेर्नुहुन्छ भने हाम्रो उपभोक्ता समितिले अत्यन्त राम्रो काम गर्नुभयो। अहिले पनि अब भुक्तानीको प्रक्रिया छ, अब त्यो ठिक छ। हाम्रोमा जति उपभोक्ता समितिले काम गर्नुभएको छ त्यस्तो नराम्रो छैन, धेरै राम्रो छ।
धेरै राम्रो छ। अन्तमा सर, अब एउटा प्रमुख प्रशासकीयको नाताले के भन्न चाहनुहुन्छ आफ्ना गाउँवासीहरूलाई?
मैले अब प्रमुख प्रशासकीय अधिकृतको नाताले अब यो कार्यालय चाहिँ यहाँहरूका लागि खुल्ने हो। त्यसकारण भुक्तानी लिन आउँदा वा गाउँपालिका वडाहरूमा चाहिँ आफ्नो कामको सिलसिलामा सेवा लिन आउँदा कोभिडलाई मध्यनजर राखेर दूरी कायम गर्ने गरी आइदिनु होला, त्यस्तै गरी मास्क लगाइदिनु होला र आफू जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ कोभिडलाई एकदमै मध्यनजर राखेर मात्रै आफू वासस्थानमा हुल हुज्जत नगर्ने, भिडभाड नगर्ने, आजभोलि सामाजिक कार्यहरू नगरेर यो चाहिँ पहिले स्वास्थ्य बाँचेपछि मात्रै अरू हुन्छ भन्ने कुरालाई मनन गरिदिनु होला भन्ने अनुरोध गर्छु।
यसरी हामीलाई समय दिनुभयो, संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद सर।
यहाँले पनि समय उपलब्ध गराउनु भएकोले धन्यवाद।